राजनीतिमा लागेका मानिसहरू हेर्ने हो भने उनीहरूमा कुनै पनि प्रकारको इमान्दारिता, नैतिकता र मुलुकप्रतिको मोह जुन देखिनुपर्ने हो, भाषणमा चाहिँ देखिन्छ त व्यवहारमा त्यो देखिएको छैन, कसैले पनि देखाएको छैन। नेपालको राजनीतिक इतिहासमा धेरै शासकहरू आए गए। यो 46 को परिवर्तन पछिको जो स्थिति विधि व्यवस्था यो राष्ट्रले र नेपालीले जो अवलम्बन गर्यौँ, त्यसपछि त के के आयो आयो, के के भनियो भनियो, कसैको पनि भर नहुने स्थिति रह्यो। र राजनीतिमा लागेका पार्टी र ती पार्टीमा आबद्ध भएका नेताहरू, उहाँहरूले के गर्न पर्ने थियो यो देशमा त्यो गर्दै गर्नु भएन, गर्न नहुने जति सबै गरिदिनु भयो। हाम्रो धर्म, संस्कृति, सभ्यता, संस्कार, नेपाली जातिका बीचको एकता, त्यो सारा कुरालाई धुजा धुजा बनाइदिनु भयो कि पार्टीका नेता र तिनका पछाडि लागेका मान्छेहरू बाहेक यहाँ अरू कुनै पनि संयन्त्र केही पनि छैन। यहाँ कोही विद्वान बुद्धिजीवी पनि छैनन्। यहाँ कुनै राज्यका अरू स्थायी संरचनाहरू जो अपरिवर्तनीय हुन्छन् तिनीहरूले पनि केही पनि गर्न सक्दैनन्। दलले चाहेपछि, नेताले चाहेपछि जे पनि हुने, संविधान बनाउने अनि आफैले बनाएको संविधान च्यातेर फालिदिने, यस्तो मनपरी ढङ्गको शासन चल्यो जहाँ यो देश सम्पूर्ण रूपले संसारका मानवहरूको विवेक माथि पनि प्रश्न उठाउन सक्ने विवेक राख्ने मानिसहरू पैदा हुने धरती हो यो। यो हामी मानिस मात्रै छैनौँ, यहाँ पशुपतिनाथको उत्पत्ति भएको जन्मभूमि हो यो। पशुपतिनाथको पनि गुरु गोरखनाथले तपस्या गरेको देश हो, सीता जन्मिएको देश हो। यस्तो देशको दुनियाँलाई यो राजनीतिक विधि र व्यवस्था माध्यम बर्बाद गर्ने जो काम गरियो, यो अत्यन्तै दुःख लाग्दो कुरा भयो भन्ने नै आम नेपालका प्राज्ञिक वर्गका विद्वान बुद्धिजीवीहरूको पनि चिन्ता र चासोको विषय यही हो। मैले अघि भने राज्यका अपरिवर्तनीय संस्थाहरू हुन्छन्, तीनटा महत्त्वपूर्ण संस्थाहरू हुन्छन्, न्यायालय, सुरक्षा अङ्ग र व्यवस्थापिका के के छन्। त यो दुई तीनवटा अङ्गले पनि यो राष्ट्रलाई बचाइराख्नका निमित्त गर्न हुने काम गर्न दिने, गर्न नहुने काम गर्न नदिने जो उहाँहरूसँग तागत हुन्थ्यो त्यो पनि उहाँहरूले देखाउनु भएन। सेनाले पनि लैबरी लै, पुलिस पनि लैबरी लै, अख्तियार पनि लैबरी लै, न्यायाधीश पनि लैबरी लै। अब प्रश्न उठाउन पाइन्छ कि पाइँदैन थाहा छैन मलाई, तर राष्ट्रको जीवनमा जताततैबाट जुन ढङ्गको बेइमानी गरियो, जुन ढङ्गको गद्दारी गरियो, त्यसो भएको हुनाले नै प्राज्ञिक मञ्च यी यस्तै विषयहरूमाथि निर्मम ढङ्गले कसैप्रति पनि पूर्वाग्रह नराखिकन, कसैको आशीर्वादको अपेक्षा नराखिकन आफ्नो मुलुकको पक्षमा हामीले आफ्ना धारणाहरू राख्ने र देशैभरि जहाँ जहाँ जान सक्छौँ हाम्रो बुताले जति भ्याउँछ र आम नेपालीहरूले जसरी यो मुलुकको रक्षा होस् भन्ने चाहेका छन् त्यसरी आमन्त्रण गरियो, आउनुहोस् भनियो भने मात्र होइन कि हामी आफै पनि जान सक्ने ठाउँमा गएर आदरणीय गुरुवर्गहरूलाई ती आम नेपालीहरूका बिचमा उहाँहरूका धारणा पनि राख्ने एउटा परिपाटी मिलाइदिएर अगाडि जाने सोचका आधारमा यो प्राज्ञिक मञ्च गठन भएको छ। मुख्य कुरा यो मुलुकको रक्षा र नेपाली जातिका बीचको सामाजिक एकता र सद्भावलाई कायम राख्दै अनुशासित र सुसंस्कृत राजनीतिक विधि र व्यवस्थालाई अवलम्बन गर्ने कि नगर्ने, अथवा आम नेपालीहरूले त्यो विधि र व्यवस्था खोज्ने कि नखोज्ने, हामी अलग अलग झुन्ड झुन्डमा उभिएर आफ्नो स्वार्थ सिद्धि नेताले पनि त्यही गर्ने अनि जनताले पनि त्यही गर्ने हो भने त बर्बाद हुन्छौँ हामी। यी यस्तै विषयहरूलाई उठान गर्ने मनसाय राखेर गुरुवर्गहरूको अगुवाईमा, समस्त गुरुवर्गहरूको अगुवाईमा यो प्राज्ञिक मञ्चको संयोजनकारी भूमिका आदरणीय गुरु जगमान गुरुङले गर्नुभएको भए पनि सबै गुरुहरूको समान दायित्व छ र हामी एक नयाँ ढङ्गको एउटा दृष्टिकोण अथवा नयाँ ढङ्गको एउटा परिस्थिति सिर्जना गर्नका निमित्त हामीले त्यो काम गर्नेछौँ भन्ने मलाई विश्वास छ। राजनीतिमा लागेका मानिसहरू हेर्ने हो भने उनीहरूमा कुनै पनि प्रकारको इमान्दारिता, नैतिकता र मुलुकप्रतिको मोह जुन देखिनुपर्ने हो, भाषणमा चाहिँ देखिन्छ त व्यवहारमा त्यो देखिएको छैन, कसैले पनि देखाएको छैन। सबैले आफ्नो स्वार्थ सिद्ध गर्ने, यो मुलुक अहिलेका नेपालीहरूको मात्रै भोग्ने भूगोल हो, त्यसपछिका भोलिका नेपालीहरूका लागि देश चाहिँदैन भने जस्तो गरिकन जसरी गतिविधिहरू हरेक क्षेत्रबाट भइराखेका छन्, यो अत्यन्तै निन्दनीय छ। यसमाथि प्रश्न उठाउनका निमित्त हामीले यो प्राज्ञिक मञ्चको गठन गरेका छौँ। म योभन्दा धेरै अहिले म नभनौँ, केही यहाँहरूका जिज्ञासाहरू भएछन् भनेपछि अन्त्यमा यहाँहरूले भन्नुहुनेछ। म यो हामीले प्राज्ञिक मञ्चको एउटा प्रेस वक्तव्य तयार गरेका छौँ। त्यो प्रेस वक्तव्यमा सबै कुरा हामीले समेट्न सक्यौँ सकेनौँ त्यो आफ्नो ठाउँमा छ, तर केही कुरा पत्रकारहरूलाई हामीले बोलाइसकेपछि पत्रकारहरू माध्यम हाम्रा कुराहरू बाहिर भन्नुपर्छ, हामीले के गर्न खोज्या हो भन्ने कुरा प्रष्ट हुनुपर्छ भन्ने लागेर सबैको सम्मतिमा यो प्रेस वक्तव्य तयार भएको छ। देशको यो दुरावस्थालाई कसरी निकास दिन सकिन्छ र यो प्राज्ञिक एउटा समूहका माध्यमद्वारा हामीले के गर्न सक्छौँ, के भन्न सक्छौँ, यो विषयमा केही न केही त गर्नु पर्यो, गुरुवर्गहरू एक ठाउँमा बस्नु पर्यो भनेर हामीले व्यक्तिगत रूपमा हाम्रो राजा थापा भाइ र मैले गुरुलाई निरन्तर हामीले लगभग 1-1.5 वर्ष अगाडिदेखि नै आदित्य दाजुको सल्लाह लिएरै, गुरु श्रीनाथ गुरुको सल्लाह लिएरै, ब्रह्मश्री गुरु सत्यव्रत महाराज सबैको सल्लाह लिएरै त्यो काम गरेका थियौँ। यसले आज एउटा संस्थाको रूपमा देशमा अप्ठ्यारो स्थिति आएको हुनाले यो कुनै राज्यका निकायहरूसँग समन्वय नगरिकनै भए पनि चिन्ता गर्ने जिम्मेवार नागरिकहरूको हक भएको हुनाले हामीले यसलाई एउटा संस्थाको रूपमा विकास गर्ने र यसका माध्यमद्वारा यो राष्ट्रमा देखा परेका तमाम समस्याहरूमाथि छलफल गर्ने र निकासका निमित्त प्रयास गर्ने भनेर यो संस्था नेपाल प्राज्ञिक मञ्च गठन भएको छ। म पत्रकार साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। यसमा संरक्षकको रूपमा गुरु गोरखनाथ मृगस्थलीका महन्त आदरणीय गुरु श्रीनाथ योगी हुनुहुन्छ। उहाँलाई यहाँले वस्त्रमै चिनिहाल्नुभयो र यो मञ्चको, यो नेपाल प्राज्ञिक मञ्चको संयोजनकारी भूमिका गुरुले खेलिदिनु पर्यो भनेर हामीले सबै गुरुहरूको तर्फबाट हामीले अनुरोध गऱ्यौँ। त्यसका लागि हुन्छ त भनेर स्वीकार गरिदिनु भयो। आदरणीय डाक्टर जगमान गुरुङ यो संयोजक हुनुहुन्छ हाम्रो यो प्राज्ञिक मञ्चको। त्यसै गरी आदित्यमान श्रेष्ठलाई हामीले एउटा पत्रकारिता क्षेत्रबाट नेपाल र नेपालीलाई नजिकबाट बुझेको व्यक्तित्व भएको हुनाले उहाँलाई सल्लाहकारको भूमिका दिनुपर्छ भनेर उहाँलाई सल्लाहकारको भूमिका दिएका छौँ। अरू हामी सबै समान छौँ। फेरि यसमा सरहरू गुरुवर्गहरू सबै हामी सबैको आफ्नो खालको पहिचान छ, परिचय छ। डाक्टर साहब हाम्रो तिलक डाक्टर साहब उहाँको आफ्नै खालको पहिचान छ, हाम्रो सुषमा डाक्टर साहबको आफ्नै खालको पहिचान छ।